यो त तपाईँले आम दर्शक र आम नेपाली नागरिकलाई पनि भन्ने हुन्छ, यदि उद्योग गर्नु भनेको, उद्योगको प्लान राख्नु भनेको चाहिँ यदि अपराध गर्नु हो भने तपाईँहरूले अपराध गरे सर।
हो, अपराध गरेको हो, हो। उद्योग गर्ने यदि अपराध छ यो मुलुकमा भने हामीले उद्योग गरेर अपराध गर्यो, त्यो चाहिँ बोलेको छु मैले हिजो।
तपाईँले बोल्नु भएको छ समितिमा, लेखा समितिमा मैले हेरेँ, तर तपाईँलाई सधैँ यो कालोबजारीको आरोप चाहिँ किन लाग्छ?
हजुर हजुर, थाहा छैन किन गरिराखेको छ यो कालोबजारीको कुरा किन आइराखेको छ। यो कुरो वास्तवमा यो आश्चर्य, आफूलाई चाहिँ आश्चर्य पनि छ र भित्रबाट क्षोभ पनि छ, भित्रबाट दुःख पनि छ। आज नेपालमा सिमेन्ट इन्डस्ट्रीको यदि हालत हेऱ्यो भने आज राम्रा राम्रा इन्डस्ट्रीले लास्ट क्वार्टरमा यो त्योभन्दा अगाडि आर्थिक वर्षको अन्तमा आफ्नो ब्याजसम्म तिरेको छैन। त्यो किस्ताको त पर पर जाउँ, ब्याजसम्म तिर्न पाएको अवस्था छैन। तिनीहरूले आफ्नो लोनलाई कसरी चाहिँ मूल्य आफ्नो चाहिँ पुनर्तालिकाकरण कसरी गर्न सकिन्छ, रिसेड्युलिङ कसरी गर्न सकिन्छ भन्ने कुरोमा राष्ट्र ब्याङ्कमा धाइराखेका छन्। यो स्थितिमा अहिले सिमेन्ट उद्योग गुज्रिराखेको अवस्था। अझ त्योभन्दा पनि म हजुरलाई चाहिँ फर्स्ट क्वार्टर अहिले चारवटा कम्पनी त नेपालको सिमेन्टको सूचीकृत छ नि, नेपाल स्टक एक्सचेन्जमा सूचीकृत छ, पब्लिस हुन्छ, बकायदा ब्यालेन्स सिट पब्लिस हुन्छ।
छन्,
त्यसमा एउटा शिवम सिमेन्ट पनि छ, सगरमाथा के अरे हाम्रो सगरमाथा भने घोराई सिमेन्ट भयो, अनि हजुर, अनि अर्को कुरो यो हाम्रो सर्वोत्तम छ र सोनापुर छ।
घोराई सिमेन्ट छ,
चारैवटाको तपाईँको फर्स्ट क्वार्टरको ब्यालेन्स सिट हेर्नुहोस् न।